नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। संविधान संशोधन बिना निर्वाचन हुन नसक्ने भन्नु कुतर्क भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सीमाङ्कन हेरफेरको नाममा वितण्डा मचाउन खोजिएको आरोप। संविधान संशोधन गर्नुपर्ने कारण पेश गर्न प्रधानमन्त्री र सभामुखलाई सर्वोच्च अदालतको आदेश। नयाँ शक्तिका संयोजक डाक्टर भट्टराईमाथि पोखरामा जुत्ता प्रहार। जुत्ता प्रहार गर्ने कैलालीका सञ्जीव भट्टराई प्रहरीको नियन्त्रणमा। आज सार्क स्थापना दिवस विविध कार्यक्रम गरी मनाइँदै चौतर्फी विकासका लागि सार्क राष्ट्रबीच बृहत्तर सहयोग अपरिहार्य रहेको प्रधानमन्त्रीको भनाई। र इराकको अल्कैममा आइएसलाई लक्षित गरी भएको हवाई आक्रमणमा कम्तीमा 63 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौँ सभामुखको सक्रियता सम्बन्धी प्रसङ्गबाट। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावपछि उत्पन्न जटिल परिस्थितिको निकास खोज्न सभामुख ओन्सरी घर्तीले राजनीतिक भेटघाटलाई तीव्र बनाएकी छन्। उनले बिहिबार कंग्रेस सभापति शेरबहादुर देउवासँग संसद अवरोध र संशोधन प्रस्तावपछि दलहरूबीच बढ्दो दूरी कम गर्ने विषयमा छलफल गरेकी हुन्। छलफलपछि कंग्रेस सभापति देउवाले संसदमा जारी अवरोध र संशोधन प्रस्ताव किनारा लगाउने लगायतका विषयमा कुराकानी भएको प्रतिक्रिया दिए।
नहोला भन्ने आशा छ।
त्यसैगरी सभामुख ओन्सरी घर्तीले आजै संसद अवरोध अन्त्य गर्न एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता गरेकी छिन्। भेटमा अध्यक्ष ओलीले संविधान संशोधन प्रस्ताव फिर्ता नभएसम्म सदन चल्न नदिने अडान राखेका थिए।
ती त्यहाँका जनताका आवाजलाई, स्थानीय जनताका आवाजलाई वितण्डा भन्नु कसको माग हो? त्यहाँको त प्रस्ताव गर्ने पार्टीका सांसदहरू हामी भोट हाल्दैनौँ, यो उचित छैन, हामी मान्दैनौँ, त्यो प्रस्ताव गर्ने पार्टीका सांसदहरू भनिराखेका छन्, पार्टीका कार्यकर्ता भनिराखेका छन्, जनप्रतिनिधिहरू भनिराखेका छन् र त्यहाँका जनताको त्यो भनाइ छ।
प्रमुख प्रतिपक्ष एमाले सडक र सदनमा अवरोध गरेपछि संसदीय प्रक्रिया स्थगित हुन पुगेको छ। दुई शीर्ष नेतासँगको छलफलपछि सभामुख घर्तीले दलहरूबीच छिट्टै सहमति जुट्ने विश्वास व्यक्त गरिन्।
बसियो, जब चाहिँ छलफलमा बसियो त्यसपछि बिचको निष्कर्ष निस्किन्छ भन्ने मेरो विश्वास हो। तसर्थ मैले उहाँहरूलाई अनुरोध गरेको छु र यो मेरो अनुरोधमा उहाँहरू दुवैजना पोजिटिभ हुनुहुन्छ। भोलि बिहानको समय प्रधानमन्त्रीज्यूले मलाई उपलब्ध गराउनु भयो भने म उहाँसँग पनि भेटेर यही कुरा गर्दैछु।
सभामुख घर्तीले शुक्रबार प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छलफल गर्ने बताएकी छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संविधान संशोधन बिना निर्वाचन हुनै नसक्ने भन्नु कुतर्क मात्र भएको बताएका छन्। बिहिबार पार्टी मुख्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचन गर्न कुनै पनि कानुनले नछेक्ने बताए। अहिलेको सरकारको दायित्व संक्रमणकालको व्यवस्थापन र निर्वाचन गराउन भए पनि सरकार संविधान संशोधनको बहाना बनाएर निर्वाचन नगराउने खेलमा लागेको उनको आरोप थियो।
संशोधन नगरिकन चुनाव हुँदैन। यो अहिले गरेको प्रस्ताव, संशोधनको प्रस्तावको कुन धाराले चुनाव गर्छ, त्यो कुन चाहिँ धारा अथवा कुन चाहिँ संशोधन नहुँदाखेरि के कारणले कहाँनिर चुनाव हुँदैन, यस्तो कुतर्क पनि हुन्छ। भने कसैका अरू कसैका स्वार्थ पुरा गर्नका निम्ति यो एउटा बवन्डर खडा गर्न खोजिएको छ।
एमाले अध्यक्ष ओलीले निर्वाचनको कार्यतालिकालाई पन्छाएर सरकारले प्रदेश सीमाङ्कन हेरफेरको नाममा वितण्डा मचाउन खोजेको आरोप समेत लगाए। सरकारले ल्याएको संविधान संशोधनको प्रस्ताव नै असंवैधानिक रहेको उनको जिकिर थियो।
संविधानको धारा 274 अनुसार प्रदेश सभाले मात्रै प्रदेश सीमाङ्कन हेरफेर गर्न सक्ने उनले बताए।
गर्ने कसरी सकिन्छ, त्यसका विरुद्ध भ्रम फिजाउने जे जे गर्न सकिन्छ गर। र उहाँहरूले लुटेका ओरेका पैसाले चलाएका सञ्चार माध्यमहरू खनिएका छन्, हाम्रा विरुद्ध खनिएका छन् र उहाँहरूसँग अरू बाटो छैन। चरित्र हत्या गर्ने बाटो उहाँहरूका सञ्चार माध्यमहरू। सभ्यताको कुनै सीमा छैन, असभ्यता, निकृष्टता त्यहाँ पुग्यो।
कार्यक्रममा सञ्चार माध्यमहरूप्रति आक्रोश पोख्दै उनले माओवादी समर्थित सञ्चार माध्यमले एमालेलाई बदनाम गराउनका लागि परेको आरोप लगाए। पहिचानको मुद्दाले द्वन्द्व सिर्जना गर्ने भन्दै अध्यक्ष ओलीले बहुजाति र संस्कृति भएको मुलुकमा एकल पहिचानको वकालत गर्नु मुलुकको हितमा नहुने बताए। कार्यक्रममा सङ्घीय समाजवादी फोरम नेपालका एक दर्जन कार्यकर्ता एमालेमा प्रवेश गरेका थिए। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्वोच्च अदालतले संविधान संशोधन प्रस्ताव अघि बढाउनुको कारण एक साताभित्र पेश गर्न सरकारका नाममा आदेश गरेको छ। बिहिबार न्यायाधीश जगदीश प्रसाद शर्माको एकल इजलासले कुन प्रयोजनका लागि संविधान संशोधन प्रस्ताव दर्ता भएको हो त्यसको लिखित जवाफसहित एक साताभित्र अदालतमा उपस्थित हुन प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख ओन्सरी घरतीका नाममा आदेश जारी गरेको हो। केही समय अघि अधिवक्ता टीकाध्वज खड्काले दर्ता गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले आज यस्तो आदेश दिएको हो। उक्त मुद्दामा पूर्व सांसदहरू विष्णुबहादुर राउत लगायत 8 जनाले पनि निवेदन दर्ता गरेका छन्। संविधान संशोधनबारे सर्वोच्च अदालतमा परेका दुई रिटको सुनवाई भने आगामी पुस 5 गते हुने भएको छ। पौडेलको एकल इजलासले पुस 5 गते दुवै पक्षलाई झिकाउन आदेश दिएको हो। 5 नम्बर प्रदेश विभाजन गर्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेको विरोधमा पश्चिम नेपालका केही जिल्ला आज पनि बन्द छन्। गुल्मी र पाल्पामा आज 9औं दिन पनि बन्द जारी छ। लगातारको बन्दले ती जिल्लाको जनजीवन प्रभावित बनेको छ। सदरमुकाम तमघास सहित ग्रामीण क्षेत्रमा प्रस्ताव फिर्ता हुनुपर्ने मागसहित लगातार प्रदर्शन भइरहेका छन्। दलहरूकै सहमतिमा गुल्मीका विद्यालय भने नियमित सञ्चालनमा छन्। यातायात र कलकारखाना लगायत सञ्चालनमा आउन सकेका छैनन्। बन्दकर्ताले दिनहुँ जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिको कार्यालय अगाडि धरना दिँदै आएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदेश नम्बर 5 को बोर्ड समेत राखेका छन्। आन्दोलनका कारण सवारी साधन नचल्दा सर्वसाधारण मर्कामा परेका छन्। सेवाग्राही नहुँदा सरकारी कार्यालय पनि एक सातादेखि सुनसान छन्। प्रदेश विभाजनको विरोधमा पाल्पा पनि बन्द छ। बन्दकर्ताले सरकारी कार्यालय समेत ठप्प पारेका छन्। मङ्सिर 15 गतेबाट सुरु भएको प्रदर्शन र बन्दले जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। उद्योग व्यवसाय बन्द गरेर व्यवसायी पनि आन्दोलनमा सहभागी छन्। यातायात सञ्चालन नहुँदा खाद्यान्न ढुवानीमा समेत समस्या पर्न थालेको छ। किसानले तरकारी, सुन्तला, अदुवा बिक्री गर्न पाएका छैनन्। प्रस्तावको विरोधमा दाङ पनि बन्द छ। बन्दका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। छोटो तथा लामो दूरीका कुनै पनि सवारी साधन चलेका छैनन्। आन्दोलनको स्वरूप परिवर्तन गरेर प्रशासन कार्यालय सहित सम्पूर्ण सरकारी कार्यालय ठप्प पार्ने दलहरूको तयारी छ।
अर्घाखाँची जिल्लालाई 5 नम्बर प्रदेशमै राख्नुपर्ने माग गर्दै अर्घाखाँची सदरमुकाम सन्धिखर्कमा मानव साङ्लो प्रदर्शन गरिएको छ। 5 नम्बर प्रदेशका जिल्ला टुक्र्याउन नहुने भन्दै जिल्लाका सरकारी कार्यालयमा बिहान 9 बजेदेखि 11 बजेसम्म मानव साङ्लो प्रदर्शन गरिएको हो। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता र स्थानीयले प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा मानव साङ्लो सहित सरकारी कार्यालयमा धरना दिएका हुन्। प्रदर्शनकारीहरूले 2 घण्टा मानव साङ्लो प्रदर्शन गर्नुका साथै सर्वसाधारणलाई सरकारी कार्यालय प्रवेशमा रोक लगाएका थिए। यसैबीच सरकारले अघि सारेको संविधान संशोधन प्रस्तावको विरोध गर्दै नेकपा एमाले र राष्ट्रिय जनमोर्चाले आज कैलाली बन्द गराएका छन्। संशोधनको विरोधमा बुधबार धनगढीमा आयोजना गरेको विरोध प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै दुई दलले आज कैलाली बन्द गराएका हुन्। बन्दका कारण यातायात, बजार, उद्योग, व्यवसाय, शैक्षिक संस्था सबै ठप्प छन्। प्रधानमन्त्री दाहाल धनगढी पुगेकै दिन बुधबार एमाले बजार बन्द गराएको थियो। सो क्रममा बन्दकर्ताले प्रधानमन्त्रीको कार्यक्रम बिथोल्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। इराकमा भएको हवाई आक्रमणमा कम्तीमा 63 जनाको मृत्यु भएको छ। इस्लामिक अतिवादी समूह आइएसको नियन्त्रणमा रहेको अल्कैम इलाकामा गरिएको हवाई आक्रमणमा उनीहरू मारिएका हुन्। मारिनेमा 19 बालबालिका र 12 महिला समेत रहेका छन्। आक्रमणमा परी दर्जनौं मानिस घाइते भएका छन्। आइएसको मुख्यालय मानिएको एक मस्जिदलाई लक्षित गरी प्रहार गरिएको मिसाइल गल्तीले व्यस्त बजारमा खसेको बताइएको छ। आक्रमणबाट बजार क्षेत्रका भवनहरू पूर्ण रूपमा नष्ट भएका छन्। आइएसले भने आक्रमणलाई नरसंहारको संज्ञा दिँदै 120 जना मारिएको दावी गरेको छ। इराकी सेना वा अमेरिकी गठबन्धन सेना कसको आक्रमणमा उनीहरू मारिएका हुन् भन्ने यकिन भने भएको छैन। अल्कैममा दुवै गठबन्धन सेनाले IS विरुद्ध हवाई आक्रमण गर्दै आएका छन्। पाकिस्तानमा विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 48 जनाको मृत्यु भएको छ। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्स PIA को विमान बुधबार दुर्घटनाग्रस्त हुँदा सबैको मृत्यु भएको पाकिस्तानको सेनाले पुष्टि गरेको हो। खैबर पख्तुनख्वा प्रान्तको चित्रालबाट राजधानी इस्लामाबादका लागि उडेको विमानमा 42 यात्रु र चालक दलका 6 सदस्य गरी 48 जना रहेका थिए। दुर्घटनामा मृत्यु हुनेमा 3 जना विदेशी नागरिक पनि छन्। दुर्घटनामा पप गायकबाट धार्मिक गुरु बनेका जुनैद जमशेदको पनि मृत्यु भएको छ। PK661 उडानको विमान इस्लामाबादबाट 70 किलोमिटर उत्तरमा रहेको हावेलियन क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधन बिना निर्वाचन हुन नसक्ने भन्नु कुतर्क भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सीमाङ्कन हेरफेरको नाममा वितण्डा मचाउन खोजिएको आरोप। संविधान संशोधन गर्नुपर्ने कारण पेश गर्न प्रधानमन्त्री र सभामुखलाई सर्वोच्च अदालतको आदेश। नयाँ शक्तिका संयोजक डाक्टर भट्टराईमाथि पोखरामा जुत्ता प्रहार। जुत्ता प्रहार गर्ने कैलालीका सञ्जीव भट्टराई प्रहरीको नियन्त्रणमा। आज सार्क स्थापना दिवस विविध कार्यक्रम गरी मनाइँदै चौतर्फी विकासका लागि सार्क राष्ट्रबीच बृहत्तर सहयोग अपरिहार्य रहेको प्रधानमन्त्रीको भनाई।
र इराकको अल्कैममा आइएसलाई लक्षित गरी भएको हवाई आक्रमणमा कम्तीमा 63 जनाको मृत्यु। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज खबरको साथमा
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
दिव्या LED bulbs.